सबैलाई नमस्ते, म जतिन राई। मेरो परिचय दिनुपर्दाखेरि चाहिँ हाम्रो पार्टी भारतीय सङ्गठन, हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको मूल सचिव। आजको दिनमा तपाईँहरू माझ म एउटा सङ्गठनको मूल सचिव नभएर समस्त जति पनि चिया बगानमा खटिखाने हाम्रो श्रमिकहरू छ उहाँको एउटा प्रतिनिधि भएर उहाँको आवाज बनेर यसरी तपाईँहरूको माझ उपस्थित दिएको छु। सर्वप्रथम त फर्स्ट अफ अल त म जति पनि आजको यो हाम्रो कल थियो स्ट्राइक, हामीले काहीँ न काहीँ सरकारलाई एकपल्ट देखाउनु पर्थ्यो, किनभने मलाई लाग्छ यो प्रदर्शन हामीले नगरेको भए, हामीले यो स्टेप नलिएको भए हाम्रो जुन चाहिँ मागहरू छ त्यो मागहरू, हाम्रो जुन चाहिँ श्रमिकहरूको जुन चाहिँ आजको अवस्था यो अझै बिग्रेर जान्थ्यो भन्ने मैले ठानेको छु। र हामी एउटा सामूहिक एउटै मञ्चमा आएर आजको दिनमा हामीले जुन चाहिँ एउटा 12 घन्टे है सम्पूर्ण पहाड दार्जिलिङ लगायत खरसाङ लगायत कालिम्पोङ हामीले अपिल गरेका थियौँ। मलाई लाग्छ काहीँ न काहीँ यो हाम्रो आह्वानलाई सहयोग दिनुभयो र जति पनि सहयोग दिने हाम्रो चालक सङ्गठनका दाजु भाइहरू हुनुहुन्छ उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र जति पनि पसले सङ्घका हाम्रा यो दार्जिलिङ पहाडका जति पनि सङ्घ संस्थाहरू छ उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र जति पनि आज ग्राउन्डमा आयो, विशेष गरेर आजको दिनमा जुन हामीले यो कल फ्याँकेको थिएँ है, यो 12 घन्टे बन्द फ्याँकेको थिएँ, हामीले एसेन्सियल सर्भिसेस, विशेष गरेर एसेन्सियल सर्भिसेस भन्नाले तपाईँको मेडिकल रिलेटेड, हाम्रो पानीको जुन चाहिँ आवत जावत हुन्छ है, तिनीहरूलाई चाहिँ हामीले एउटा उहाँहरूलाई चाहिँ हामीले एउटा दिएको थिएँ उहाँहरूलाई। तर आजको दिनमा के पनि देख्नमा आयो भन्दाखेरि चाहिँ कतिजना चाहिँ मलाई दुःख लाग्यो यो देखेर चाहिँ कि बिहान विशेष गरेर हामीले सोचेका थियौँ कि यो हामी सडकमा उत्रिनु पर्दैन, किनभने दार्जिलिङ पहाड भन्ने बित्तिकै चिया बगानको बोट, चिया बगानको बुट्टाहरू र श्रमिकहरू आँखामा आउँछ, हामीले यही सोचेका थियौँ। र काहीँ न काहीँ त्यो एक प्रकारको मन पनि दुखेको छ। विशेष गरेर आज म एउटा कुरो पनि भन्न चाहन्छु, हेर्नुहोस् है, यो जुन चाहिँ आज बन्द छ यो बन्दलाई हामीले पार्टीबाजी गर्नु हुँदैन, एक नम्बर कुरो। किनभने आजको दिनमा हाम्रो पार्टी बिजिपिएम, जिजेएम सम्पूर्ण जति पनि पार्टीलाई समर्थन गर्ने भोट हाल्ने श्रमिकहरू छ, ती श्रमिकहरूको पसिनामा आज के गनाउँछ भनेदेखिलाई मालिकको दबदबा, मालिकको शोषण दङदङी गनाउँछ। यो कुरो चाहिँ अझ हाम्रो जति यहाँ पहाडवासीहरू छ है उहाँहरूले बुझ्नुपर्छ। र जुन प्रकारले चिया बगानको अगुवाईहरूले आह्वान गरेको हुन्छ यसमा टेवा दिने काम चाहिँ मलाई लाग्छ यो सम्पूर्ण दार्जिलिङकै हो, किनभने दार्जिलिङको गरिमा नै चिया बगानमा लुकेको छ जस्तो मलाई लाग्छ।